चाहिँ निराधार कुरा तपाईँलाई थोपार्ने अथवा कसैले भन्यो भने त्यो कुरालाई इन्कार गर्ने कुरा रहन्छ। म त्यसको 100% इन्कार गर्दछु। कुनै कुराको पुष्ट्याइ नहुने, कुनै कुरा चाहिँ निराधार कुरा मैले भन्दै नभनेको, गर्दै नगरेको गतिविधिमा मलाई संलग्न गराइनु, राख्नु, भन्नु त्यो आफैमा अपराध हो र त्यस्तो अपराध प्रवृत्तिको म खेद प्रकट गर्दछु। गम्भीर रूपमा मेरो ध्यान आकर्षण भएको छ, म अलिकति मर्माहित पनि भएको छु र त्यो कुराको कुनै पुष्ट्याइ छैन। पुष्ट्याइ नहुने कुराले चाहिँ यो अल्मलाउनु पनि हुँदैन। र हिजो त्यो सन्दर्भमा
तर तपाईँले होइन जुन हिसाबमा हलो अट्काएर गोरु चुट्ने भने जस्तो सोभियो निर्वाचन भत्ताभिङ्ग गराएर देवेन्द्र प्रसाईलाई तपाईँ असफल पार्न चाहनुहुन्छ यो राष्ट्रिय कलेजमा।
त्यो अत्यन्त बेकार निन्दनीय कुरा हो। देवेन्द्र कुमार प्रसाई नै मान्छे इमोसनल हुने, कहिलेकाहीँ अब अतिरञ्जित कुराहरू सुनेर हो कि अथवा चाहिँ आफैले पनि अब कुन अवस्थामा उहाँले भन्नुभयो त्यो कुरा उहाँले लेखेरै दिनुभएको छ।
तर हावा नचली पात हल्लिँदैन भन्छन् नि सर।
त्यसको बारेमा अब उहाँलाई चाहिँ धेरै मैले आरोपित गर्नुपर्ने, उहाँलाई थुपार्नुपर्ने।
लिखित हिसाबमा माफी माग्नुभयो देवेन्द्र प्रसाईजीले तपाईँसँग।
देवेन्द्र कुमार प्रसाई सरले हिजोको सन्दर्भमा मेरो बारेमा चाहे त्यो खाताको कुरा भन्नुहोस्, चाहे सोभियु निर्वाचनमा सहयोग असहयोगको जे सन्दर्भ अथवा उहाँको त्यो इन्टरभ्यू मैले पनि सुने, त्यसको चाहिँ केही कुराहरू उहाँले राम्रा पनि गर्नुभयो, तर अधिकांश कुरामा मलाई केही केही ढङ्गले नभएको आरोपहरू लगाउने कुरा गर्नुभयो।
देवेन्द्र प्रसाई हिजो भन्दै हुनुहुन्थ्यो म कसैसँग डराउँदैन, मैले गल्ती गरेकै छैन, म डराउँदै डराउँदैन। महात्मा गान्धी 52-53 केजीको हुनुहुन्थ्यो, म त 55-56 केजी छु, उहाँको भन्दा अझै वेट मेरो बढी छ, म झुक्दै झुक्दैन कसैसँग भन्नुहुन्थ्यो। तर आज तपाईँले एकाएक देवेन्द्र प्रसाईलाई विज्ञप्ति निकाल्न बाध्य कसरी पार्नुभयो?
नै
कहाँबाट दबाब सिर्जना गर्नुभयो?
कोही कसैसित डर्न जरुरी छैन, हामी सहयोगी हातहरू बढाउने हो। डर हाम्रो कानुनको डर एउटा चाहिँ
उहाँले भन्नुभएको थियो कि म झुक्दै झुक्दैन, माफी पनि माग्दैन, मलाई डर छैन, जसले जे भने पनि म खण्डन गर्दैन, आफूले बोलेको कुरामा म प्रष्ट छु भन्नुभएको थियो। तर आज एकाएक उहाँको जुन विज्ञप्ति आयो देवेन्द्र प्रसाईको, तपाईँले दबाब सिर्जना गर्नुभयो उहाँलाई, ठेकी नसक्ने।
सुन्नुहोस्, मैले कुनै कुरा बोल्छु भने सुन्नु न, मैले उहाँलाई अनुरोध गरेँ के भने सरले जुन कुरा बाहिर ल्याउनु भयो, मिडियामा जे कुरा आयो त्यो कुरामा चाहिँ सरले मलाई जोड्नु भएको छ, कतिपय विषयहरू मेरा सेन्सिटिभ कुराहरू ल्याउनु भएको छ, मेरो चरित्रमा समस्या आउने खालको मैले नगरेका कुराहरूसँग जोडेर तपाईँले यो कुराहरू भन्नुभयो, तपाईँले पुष्टि गर्नुहुन्छ कि यो कुरामा सफाइ दिनुहुन्छ कि अथवा चाहिँ सरको के राय हो, के भनाइ हो, किन यस्तो गर्नुभयो भनेपछि उहाँले चाहिँ त्यो कुरा लेखेर बाहिर ल्याउनु भयो। सरले बिहान लिखित रूपमा जुन प्रेस विज्ञप्ति बाहिर ल्याउनु भयो त्यो ल्याइसकेपछि मैले भन्नुपर्ने धेरै कुराहरू मैले घटाइसकेको छु। बिहान मलाई पनि त्यो कुरा सुनेर अत्यन्तै म मर्माहित जस्तो, अत्यन्तै यो किन आयो यस्तो विषयहरू, उहाँ जतिको साथीले बिना प्रमाण, बिना कुनै के अरे चाहिँ तपाईँको सबुत लहरका भरमा किन भन्नुभयो भन्ने कुरा चाहिँ म अलिकति आश्चर्यचकित थिएँ। पछि उहाँले नै फेरि मौखिक रूपमा पनि मलाई भन्नुभयो, अनि त्यसपछि चाहिँ लेखेर पनि हजुर
तपाईँ छ काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै संसारमै काहीँ नभएको नियम उहाँले यो कलेजमा लाउनुभयो। उहाँले पद छोडिसक्नुभयो, तर पनि बैङ्क खातामा कर्ण भण्डारीजीले आफ्नो हस्ताक्षर आफ्नो स्वार्थपूर्तिको लागि राखिराख्नु भएको छ।
त्यो
उहाँले भन्नुभएको छ है, तपाईँले बाध्य बनाउनु भयो अरे हस्ताक्षर राख्नुको लागि।
मैले 15-16 वर्षसम्म क्याम्पस चिफ हुँदा मैले अरू शिक्षकहरूभन्दा कम तलबमा काम गरेँ। कुनै पनि भत्ता अहिलेसम्म क्याम्पस चिफको भत्ता मैले लिएको छैन यो संस्थाबाट, र यो संस्थामा अरू धेरै साथीहरूले पनि त्याग तपस्या गरेका छन्। खातामा सिग्नेचरको जहाँसम्म प्रश्न छ, हाम्रो 5-6 वटा खाताहरू छन्। 5-6 वटा खातामध्ये एउटा खातामा 4 जनाको सिग्नेचर, अरू खातामा 3 जनाको सिग्नेचर हुने व्यवस्था छ हामी कहाँ। व्यवस्थापन समितिले गरेको निर्णय हो। त्यो खातामा कति सिग्नेचर गर्ने, कसरी राख्ने खाता, कसरी के गर्ने भन्ने कुरा व्यवस्थापन समितिको मातहतको विषय भएको हुनाले त्यो त्यही छलफल भएर भएको विषय हो। आज मात्र होइन, योभन्दा अगाडि पनि के अरे चाहिँ व्यवस्थापन समितिको एकचोटि अध्यक्ष उपाध्यक्ष नै होइन, सुन्नु, योभन्दा अगाडि पनि
तर उहाँले भन्नुभएको छ यो त नजिरै गलत बस्ने भयो, भोलि क्याम्पस प्रमुख त धेरै होलान्, 8-10 जनै पुग्लान्, कतिजनाको सिग्नेचर राख्ने, हस्ताक्षर राख्ने हजुर भन्नुभएको छ कि देवेन्द्र प्रसाईजीले।
नै त्यस्तो त्यो छैन। त्यो विषयवस्तु पनि के छ भने, त्यो विषयवस्तु पनि कस्तो भने हाम्रो आदरणीय अध्यक्षज्यू होइन खगेनजीले के भन्नुभयो भने सरको अब अहिले चाहिँ बिचमा सरले बिदा लिने अर्को साथी बन्ने अवस्था छ र यस्तो अवस्थामा सरको नै हार्दिकता साथ तपाईँ कसैलाई उत्तराधिकारी मान्नुहुन्छ अथवा आफू बिदा लिन चाहनुहुन्छ भने ठिकै छ, सकभर अहिले त्यसो नगरौँ, भए पनि अब ठिकै छ नि त भन्ने कुरा गर्नुभयो। गरिसकेपछि चाहिँ अब खाता मेरो साइन पहिलेदेखि अलरेडी चलेको थियो, त्यो चलेकै साइनमा देवेन्द्र कुमार प्रसाई सरको थपेर हामीले खाता सञ्चालन गऱ्यौँ। मैले भने, म भन्दैछु मैले 16 वर्षमा क्याम्पसीको भत्ता नलिकन काम गरेँ, यहाँ खालि प्रति घन्टी पाउने पैसाले मात्रै काम गरेँ, त्यो मेरो दावा हो, त्यो मेरो सत्यता हो। त्यस्तो त्याग मेरो साथीले गर्यो भने अथवा अरू साथीले गर्यो भने संस्थालाई नै फाइदा हुन्छ नि। उहाँले चिया नखाएर पैसा बच्यो भने क्याम्पसको बच्यो त के बिग्रियो? अहिलेदेखि प्रसाईले यो गरेन ऊ गरेन भनेर हिँड्छु र म हिँड्दै हिँड्दैन नि त्यसरी।
बरु उहाँलाई भन्नै पर्ने भए म सल्लाह दिन्छु नि, कोठामा बोलाएर सर यहाँनिर समस्या भयो, ल चिफ सर अगाडि बढ्नुहोस्, यो यो कुरामा करेक्सन गर्नुहोस् अथवा यसरी अगाडि बढ्नुहोस् भन्छु।
त्यसो अब देवेन्द्र प्रसाईको दिनगन्ती सुरु भयो क्याम्पस प्रमुखको लागि, तपाईँ त लागिसक्नु भयो नि त हात धोएर।
नै दिनगन्ती भन्दा पनि
अब
मैले हात धुनुपर्ने कारणै छैन। हाम्रो क्याम्पस चिफले समय दियो भने दिनु पर्यो, हाम्रो क्याम्पस चिफले लागि पर्नु पर्यो, नजानेका कुराहरू चाहिँ अब खोज्नु पर्यो, सिक्नु पर्यो र यो संस्थालाई उहाँले दौडेन भने यो संस्था चल्न गाह्रो छ। मैले गर्दै नगरेका कुराहरू, मैले चाहँदै नचाहेका कुराहरू, मबाट कुनै प्रमाणै नभेटिने अथवा मैले मसित कुनै नजोडिएका विषयवस्तुलाई ल्याएर मेरोमा थुपारिन्छ भने म कुनै थुपारिएको चिज लिन तयार छैन र म त्यसको प्रतिवाद गर्न तयार छु, त्यसको खण्डन गर्न तयार छु। र मैले मेरो आत्मसम्मानमा ठेस पुग्ने, मेरो व्यक्तिगत चरित्रलाई आँच आउने खालका गतिविधिहरू गर्न कसैलाई पनि हक छैन र म त्यो नगर्नका लागि अथवा मलाई त्यस प्रकारको च्यालेन्ज स्वीकार हुँदैन, म त्यो कुराको प्रतिवाद गर्न चाहन्छु।
नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र विशालसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्छौँ र आजको कार्यक्रममा हामी पछिल्लो समय कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडमा रहेको रास्ट्रीय कलेज चर्चामा छ। यस कलेजमा सोभियो निर्वाचनको विषयलाई लिएर केही विद्यार्थी सङ्गठनहरूले तालाबन्दी समेत गरेको अवस्था छ भने यति बेला पछिल्लो समयमा यस क्याम्पसका रास्ट्रीय कलेजका क्याम्पस प्रमुखले जुन हिसाबमा हामीसँगैको कुराकानीमा यस कलेजका पूर्व क्याम्पस प्रमुख माथि जुन हिसाबमा आरोप लगाउनु भयो, पछिल्लो समयमा उहाँले विज्ञप्ति मार्फत पनि याचना प्रस्तुत गर्नुभएको छ र आफूले बोलेको कुराहरूको केही खण्डन गर्नुभएको छ। र आज हामी यस कलेजमा जुन हिसाबमा यस कलेजका पूर्व क्याम्पस प्रमुख कर्णबहादुर भण्डारीमाथि कलेजका अहिलेका क्याम्पस प्रमुख देवेन्द्र कुमार प्रसाईले विभिन्न आरोपहरू लगाउनु भएको छ। उहाँले आफ्नो स्वार्थ पूर्तिका लागि यस कलेजको खातामा पद छोडे पनि आफ्नो हस्ताक्षर राखेको लगायतका विभिन्न आरोपहरू उहाँमाथि लागिरहँदा यसको वास्तविकता के हो? उहाँमाथि यो आरोप किन लाग्यो? यो स्याल कराउनु र बाख्रा हराउनु जस्तै हो अथवा यसभित्रका पाटाहरू अन्य के के छन्? यस सेरोफेरोमा केन्द्रित रहेर हामी आज यस रास्ट्रीय कलेजका पूर्व क्याम्पस प्रमुख कर्णबहादुर भण्डारीसँग विशेष संवाद अनि कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। कर्ण भण्डारीजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद खगेनजी।
तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडमा रहेको रास्ट्रीय कलेजको पूर्व क्याम्पस प्रमुख हुनुहुन्छ होइन?
हो,
यो कलेजमा सोभियो निर्वाचनको विषयलाई लिएर कलेजमा तालाबन्दी लाग्यो, विवाद भयो, तर अहिले आएर तपाईँमाथि पनि विभिन्न आरोपहरू लागे, लहरो तान्दा पहरो भत्किने स्थिति आयो। यो माहौल कसरी सिर्जना भयो खास?
अब अहिले सोभि निर्वाचन चैतको 5 गते देशभरि नै सामुदायिक क्याम्पस र सरकार आङ्गिक क्याम्पसहरूमा निर्वाचन हुने गरिकन त्रिभुवन विश्वविद्यालयले यो तिथिमिति निर्धारण गरे अनुरूप हाम्रो कलेजमा पनि यो सोभि निर्वाचनको कार्यक्रम अगाडि बढेको हो। र हाम्रो क्याम्पसमा अहिले 900 बढी विद्यार्थीहरू मतदाता भएको कैलालीको मध्य क्षेत्रमा रहेको यस कलेजमा पनि त्यो दिन हाम्रो जो निर्धारित पूर्व सेड्युल थियो त्यो अनुसार निर्वाचनको कार्यक्रम अगाडि बढ्यो र त्यही अनुरूप मतगणनाको क्रममा पछि आएर मतपत्र लगायतका विषयमा केही विद्यार्थी सङ्गठनहरूले त्यसको विरोध गरेर यसलाई चाहिँ मतगणना स्थगितको कुराहरू ल्याएर पछिल्लो समयमा अहिले तालाबन्दीको अवस्था छ।
र
यसमा के हो, यो शान्तिपूर्ण भएको अथवा
अब निर्वाचनको जुन कुरा छ,
यो निर्वाचन भाँड्ने प्रक्रिया मात्रै हो?
अब हेर्नुहोस्, अब सोभि निर्वाचन भनेको हाम्रो विद्यार्थी भाइ बहिनीहरूको बिचमा असल कुशल नेतृत्व छनौट गरेर क्याम्पसलाई क्याम्पसको स्तर उन्नतिमा, क्याम्पसको वृद्धि विकासमा सहयोग गर्ने एउटा विद्यार्थीको इकाइको रूपमा रहने व्यवस्था जुन हाम्रो देशमा छ, हाम्रो विश्वविद्यालयहरूमा व्यवस्था छ, त्यही अनुरूप हाम्रो कलेजमा पनि हो। र एउटा राम्रो विद्यार्थीले रुचाएको टिम जुनसुकै सङ्गठनको भए पनि आएर क्याम्पसलाई सहयोग गर्यो भने त्यसले चाहिँ दीर्घकालमा चाहिँ एउटा पक्ष, विद्यार्थी पनि महत्त्वपूर्ण पक्ष हो।
तर तपाईँले यो क्याम्पसमा जुन वितण्डा मचिरहेको छ, कलेजमा तालाबन्दी छ रास्ट्रीय कलेजमा, यसको मुख्य नायक के कर्ण भण्डारी हो भन्छन् कि मान्छे।
यो एकदम एकदम गलत।
तपाईँले मान्छे उचालेर गराउनु भएको छ। यो सब जति आन्दोलन भइरहेको छ, तालाबन्दी भइरहेको छ, मान्छे उचालेर तालाबन्दी गराउने कर्ण भण्डारी हो भन्ने तपाईँमाथि आरोप छ।
हेर्नुहोस्, एक नै त्यो एक अत्यन्त निराधार छ, अत्यन्त गलत छ। मैले मान्छे उचाउनु पनि पर्दैन। ती जो विद्यार्थी भाइ बहिनीहरू छन् अथवा जो यो सरकार राख्ने विभिन्न पक्षहरू छन्, उहाँहरूले आफ्ना कुराहरूलाई आफैले लिखित रूपमा, मौखिक रूपमा विद्यालय प्रशासनलाई, हामीलाई, हाम्रो निर्वाचनलाई जानकारी गराएको छ। र मैले त्यहाँ चाहिँ हेर्दाखेरि नेवी सङ्घ, अखिल अनुरासिबियु अनि एउटा अर्को विद्यार्थी सङ्गठन के अरे समाजवादी लगायतका विद्यार्थीहरूको माग सार्वजनिक रूपमा तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। उहाँहरू मैले उचाउनु पर्ने, फेरि पनि आफ्नो क्याम्पसको लागि, जुन क्याम्पसको म अहिले पनि यो क्याम्पसमा कार्यरत छु, 13 वर्ष अगाडि, 14 वर्ष अगाडि हामीले यसको स्थापना गऱ्यौँ र यो के अरे 15 वर्ष 16 वर्ष अगाडि स्थापना गऱ्यौँ। 2065 सालमा यो क्याम्पस स्थापना भयो। त्यहाँदेखि अनवरत रूपमा अहिलेसम्म योभन्दा अगाडि पनि सोभियुहरू भए, अहिले पनि सोभियु हुने कुरा, सोभियुको गठन हुने कुरामा यो गठन हुने कुरा चुस्त दुरुस्त राम्रोसँग भएर भोलि हामी चाहिँ हातेमालो गरेर जानुपर्ने हुन्छ। हामीले सरकारवालाहरूको, स्टेक होल्डरहरूको, विद्यार्थीहरूको, साझा समाजको, राजनीतिक दलहरूको साझा भावनालाई ठेस नपुग्ने गरी सकेसम्म उहाँहरूको बिचको सौहार्दतालाई पनि कायम गर्दै क्याम्पसमा हुने गतिविधिहरूमा उहाँहरूको सहभागिताको क्याम्पसले अपेक्षा गर्दछ। अहिले पनि त्यो अपेक्षा गर्नुपर्छ।
तर तपाईँले दोहोरो चरित्र गर्नुभयो अरे कि भित्र पनि आउने, बाहिर पनि जाने, भित्रको कुरा चुहावट गर्ने, बाहिर गएर होइन विपक्ष र आन्दोलनमा रहेका पक्षलाई एउटा कुरा गर्ने, फेरि भित्र आउने।
सुन्नुहोस्, त्यो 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 बेकार कुरा हो। बाहिर जा भित्र नै त्यो बेकार कुरा हो, नै त्यो बेकार कुरा हो।
तपाईँले काग प्रवृत्ति अपनाउनु भयो, बाहिरको सूचना भित्र, भित्रको सूचना बाहिर।
कुनै पनि म जतिको जिम्मेवार मान्छेले, म जतिको के अरे चाहिँ पूर्व क्याम्पस प्रमुखले अथवा अरू धेरै मान्छेहरूले पनि जो समाजका हरेक कुराप्रति संवेदन हुनुपर्ने जिम्मेवारीमा छौँ हामी, हरेक कुराप्रति हामी उमेरले, विचारले, परिपक्व अनि सबै कुराले संवेदनशीलतालाई बुझ्न सक्ने, मलाई लाग्छ म पनि त्यो क्षमता राख्दछु। अरू धेरै मान्छेहरू पनि त्यो क्षमता राख्दछन्। राम्रा कुराहरूलाई हामीले ठिक ढङ्गले त्यसको चाहिँ प्रशंसा गर्नुपर्छ, कमी कमजोरीहरूलाई सुधार्नुपर्छ। तर निराधार कुराको तपाईँ चाहिँ निराधार कुरा तपाईँलाई थोपार्ने अथवा कसैले भन्यो भने त्यो कुरालाई इन्कार गर्ने कुरा रहन्छ। म त्यसको 100% इन्कार गर्दछु। कुनै कुराको पुष्ट्याइ नहुने, कुनै कुरा चाहिँ निराधार कुरा मैले भन्दै नभनेको, गर्दै नगरेको गतिविधिमा मलाई संलग्न गराइनु, राख्नु, भन्नु त्यो आफैमा अपराध हो र त्यस्तो अपराध प्रवृत्तिको म खेद प्रकट गर्दछु। गम्भीर रूपमा मेरो ध्यान आकर्षण भएको छ, म अलिकति मर्माहित पनि भएको छु र त्यो कुराको कुनै पुष्ट्याइ छैन। पुष्ट्याइ नहुने कुराले चाहिँ यो अल्मलाउनु पनि हुँदैन। र हिजो त्यो सन्दर्भमा
तर तपाईँले होइन जुन हिसाबमा हलो अट्काएर गोरु चुट्ने भने जस्तो एउटा प्रवृत्ति तपाईँले अपनाउनु भयो यो क्याम्पसमा, देवेन्द्र प्रसाईलाई असफल पारेर होइन सोभियो निर्वाचन भत्ताभिङ्ग गराएर देवेन्द्र प्रसाईलाई तपाईँ असफल पार्न चाहनुहुन्छ यो रास्ट्रीय कलेजमा।
यो गलत, त्यो अत्यन्त बेकार निन्दनीय कुरा हो। देवेन्द्र कुमार प्रसाई नै, देवेन्द्र कुमार प्रसाई हाम्रो कलेजको अहिलेको क्याम्पस प्रमुख हो।
तर हावा नचली पात हल्लिँदैन भन्छन् नि सर।
उहाँ हिजो 15-16 वर्षसम्म मसँग सहायक क्याम्पस प्रमुखको रूपमा यहाँ कार्यरत हुनुहुन्थ्यो। अहिले पनि मेरो मित्र हो। बिहान पनि हिजो उहाँले भनेका कुराहरूको सन्दर्भमा हाम्रो
मित्र भएपछि उहाँले त तपाईँको एकदमै चर्को विरोध गर्नुभयो, आलोचना गर्नुभयो,
आलोचना गर्नुभयो। अब उहाँले कुन सन्दर्भमा आलोचना गर्नुभयो, आज उहाँले लेखेर प्रेस विज्ञप्ति मार्फत म चाहिँ विभिन्न तनावहरूको बिचमा मैले केही कुरा अब माफी त्यसलाई यसरी नभनौँ।
तपाईँसँग माफी माग्नुभयो,
हेर्नुहोस्, कुनै मान्छेलाई झुकाउने या गलाउने या चाहिँ कुनै मान्छेलाई कुनै बोलेका कुराहरूमा मैले सुधार गर्नुपर्छ भन्ने मैले यति अनुभूति गरेँ भने या चाहिँ त्यो कुरा निराधार छ भन्ने कुरा मैले नै भने भने त्यो स्वाभाविक हो। त्यो कहिलेकाहीँ मान्छे इमोसनल हुने, कहिलेकाहीँ अब अतिरञ्जित कुराहरू सुनेर हो कि अथवा चाहिँ आफैले पनि अब कुन अवस्थामा उहाँले भन्नुभयो त्यो कुरा उहाँले लेखेरै दिनुभएको छ। त्यसको बारेमा अब उहाँलाई चाहिँ धेरै मैले आरोपित गर्नुपर्ने, उहाँलाई थुपार्नुपर्ने।
लिखित हिसाबमा माफी माग्नुभयो देवेन्द्र प्रसाईजीले तपाईँसँग।
देवेन्द्र कुमार प्रसाई सरले हिजोको सन्दर्भमा मेरो बारेमा चाहे त्यो खाताको कुरा भन्नुहोस्, चाहे सोभियु निर्वाचनमा सहयोग असहयोगको जे सन्दर्भ अथवा उहाँको त्यो इन्टरभ्यू मैले पनि सुने, त्यसको चाहिँ केही कुराहरू उहाँले राम्रा पनि गर्नुभयो, तर अधिकांश कुरामा मलाई केही केही ढङ्गले नभएको आरोपहरू लगाउने कुरा गर्नुभयो। एउटा संस्था भनेको संस्थाको एउटा जीवन छ, त्यो जीवनको, यो संस्थाको जीवनको लिडरसिप आजको डेटमा देवेन्द्र कुमार प्रसाई सरले गरिरहनु भएको छ। उहाँ क्याम्पस प्रमुख हो र उहाँले लिडरसिप गरेर साना यो सोभी समस्या मात्रै होइन, सोभी निर्वाचनका समस्या होलान्, भोलि अरू व्यवस्थापनका कुरा होलान्, यत्रो 1000-1500 मान्छेहरू भएको संस्थामा उतार चढाव, तनाव, मनमुटाव, कुरा छलफल सबै हुन्छन्। तर
तर तपाईँहरू दुईजनाको टकराव जुन देखिएको छ यो त छताछुल्ल भइसक्यो नि सडकमा।
मेरो कुनै टकराव छैन उहाँसित। उहाँ मेरो हार्दिक मित्र हो, यो क्याम्पसको क्याम्पस प्रमुख हो।
तर मै मागेर ढुङ्ग्रो नलुकाउनुहोस्, किनकि त्यो सबैले थाहा पाइसके, घाम जस्तै छर्लङ्ग।
उहाँ कुनै टकराव छैन, किनभने उहाँ मेरो उत्तराधिकारीको रूपमा यहाँ आउनुभयो। 16 वर्षसम्म मलाई सहायक क्याम्पस प्रमुख आफू भएर मलाई सहयोग गरेर यो क्याम्पसलाई पुर्याउनमा यहाँसम्म पुर्याउने मान्छे अहिले मेरो के को टकराव हो?
अनि अहिले आएर तपाईँको विरुद्धमा बोल्नुपर्ने बाध्यता उहाँलाई कसरी आइपर्यो?
अब त्यो कुरा उहाँले आफै भन्नुभएको छ। आज लिखित नोट उहाँले निकाल्नु भएको छ, प्रेस विज्ञप्तिको रूपमा एउटा चाहिँ बाहिर ल्याउनु भएको छ। उहाँले चाहिँ त्यो कुन सन्दर्भमा मैले भने अथवा के भयो त्यो कुराको बारेमा सबै भनिसक्नु भएको छ। त्यसर्थ त्यसबारेमा चाहिँ मान्छे सुध्रिनुपर्छ। मैले पनि कहिलेकाहीँ केही कुरा अनर्गल भने अथवा गलत चिज
त्यसो देवेन्द्र प्रसाई सुध्रिनु आवश्यक छ।
होइन, गलत कुरा कसैले गर्नुहुन्न, निराधार कुरा कसैले गर्नुहुन्न। संस्थाको उन्नयन र विकासको लागि जति हामी जिम्मेवारी छौँ, जस्तो देवेन्द्र कुमार प्रसाईको एक नम्बर जिम्मेवारी छ, खगेन्द्र बहादुर हमालजीको एक नम्बर जिम्मेवारी छ, त्यसपछि अरू साथीहरूको छ, मेरो पनि छ। एज अ पूर्व क्याम्पस प्रमुख, एज अ यहाँको अहिलेको निमित्त क्याम्पस प्रमुख, as a teacher, as a यसको संस्थापक क्याम्पस प्रमुखको रूपमा मेरो जिम्मेवारी कम छैन भन्ने होइन, तर म आज एक नम्बर मान्छे होइन यहाँको।
हजुर,
मैले तलबाट उहाँहरूलाई के कुराको सहयोग गर्नुपर्छ, हरेक सन्दर्भमा क्याम्पसको वृद्धि विकासदेखि लिएर यसको वातावरण बनाउनेदेखि लिएर सबै कुरामा सहयोग गर्न तयार छु।
देवेन्द्र प्रसाई हिजो भन्दै हुनुहुन्थ्यो म कसैसँग डराउँदैन, मैले गल्ती गरेकै छैन, म डराउँदै डराउँदैन। महात्मा गान्धी 52-53 केजीको हुनुहुन्थ्यो, म त 55-56 केजी छु, उहाँको भन्दा अझै वेट मेरो बढी छ, म झुक्दै झुक्दैन कसैसँग भन्नुहुन्थ्यो। तर आज तपाईँले एकाएक देवेन्द्र प्रसाईलाई विज्ञप्ति निकाल्न बाध्य कसरी पार्नुभयो?
नै
कहाँबाट दबाब सिर्जना गर्नुभयो?
कोही कसैसित डर्न जरुरी छैन। हामी सहयोगी हातहरू बढाउने हो। डर हाम्रो कानुनको डर एउटा चाहिँ
उहाँले भन्नुभएको थियो कि म झुक्दै झुक्दैन, माफी पनि माग्दैन, मलाई डर छैन, जसले जे भने पनि म खण्डन गर्दैन, आफूले बोलेको कुरामा म प्रष्ट छु भन्नुभएको थियो। तर आज एकाएक उहाँको जुन विज्ञप्ति आयो देवेन्द्र प्रसाईको, तपाईँले दबाब सिर्जना गर्नुभयो उहाँलाई, होइन?
सुन्नुहोस्, मैले कुनै कुरा बोल्छु भने सुन्नु न, मैले उहाँलाई अनुरोध गरेँ, के भने सरले जुन कुरा बाहिर ल्याउनु भयो, मिडियामा जे कुरा आयो त्यो कुरामा चाहिँ सरले मलाई जोड्नु भएको छ, कतिपय विषयहरू मेरा सेन्सिटिभ कुराहरू ल्याउनु भएको छ, मेरो चरित्रमा समस्या आउने खालको मैले नगरेका कुराहरूसँग जोडेर तपाईँले यो कुराहरू भन्नुभयो, तपाईँले पुष्टि गर्नुहुन्छ कि यो कुरामा सफाइ दिनुहुन्छ कि अथवा चाहिँ सरको के राय हो, के भनाइ हो, किन यस्तो गर्नुभयो भनेपछि उहाँले चाहिँ त्यो कुरा लेखेर बाहिर ल्याउनु भयो।
थियो कि नसक्ने?
ल्याइसकेपछि अब के छ भन्दाखेरि हामी एकै ठाउँमा बस्ने हो। विवाद उहाँको बिचमा, मेरो बिचमा, अर्को साथीको बिचमा, विद्यार्थीको हुनसक्छ, तर यो सबै चिजलाई कतिपय कुराहरू अन्दरुनी हुन्छन्, कतिपय कुराहरू चाहिँ बाहिर ल्याउनु पर्ने हुन्छन्, कतिपय कुराहरू चाहिँ हामीले आपसमा बसेर सल्लाह गर्नुपर्ने हुन्छ। अहिले त हाम्रो क्याम्पसमा ताला लागेको छ। हामी अत्यन्त संवेदनशील भएर थप झगडा फसाद हुने कुनै पनि वातावरण नबनाएर सबै समस्याहरूको समाधान गर्ने, स्टेक होल्डरसित संवाद गर्ने। अब हाम्रो चाहिँ विद्यार्थी सङ्गठनहरू छन्, सोबियुका पदाधिकारी, पूर्व पदाधिकारी, अहिले हुने भाइहरू, उम्मेदवार भाइहरू, राजनीतिक दलका मान्छेहरू, अनि त्यसपछि गएर यो क्याम्पसलाई भित्रैबाट माया गर्ने समुदायका अरू धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। आफैमा यहाँ स्टाफहरू छौँ हामी, निर्वाचन समिति छ हाम्रो, त्यसबाहेक हाम्रो व्यवस्थापन समिति छ, कलेज व्यवस्थापन समिति। हामी सबैले यो कुरामा अत्यन्तै गम्भीर संवेदनशील भएर मेरो आदरणीय मेरो अहिलेको क्याम्पस प्रमुख मेरो साथी देवेन्द्र कुमार प्रसाईलाई पनि के छ भने उहाँ एउटा चाहिँ कमसेकम त्यो कुरालाई चाहिँ उहाँले पनि महत्त्वपूर्ण गहन रूपमा गहिरो ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामीले अब
तपाईँहरूको वारपारको लडाइँ के का लागि खास?
कुनै लडाइँ छैन, कुनै लडाइँ छैन। मेरो उत्तराधिकारीको रूपमा उहाँ आउनुभयो, म पछि कोही न कोही आउँथ्यो, मैले त्यो
तर बाहिरको जनताले त यो विश्वास गर्नेवाला छैन। तपाईँले भन्नको लागि मिडियामा जे भने पनि,
नै गर्नु। अब मेरो नो उहाँप्रति कुनै पूर्वाग्रह, कुनै पछि कुनै पनि रिस
तर तपाईँमाथि एउटा आरोप छ, तपाईँ मुखमा राम राम बगलीमा छुरा, धेरै कुटनीति गर्नुहुन्छ अरे कि तपाईँले भित्र आन्तरिक हिसाबमा छुरा रोप्ने काम गर्नुहुन्छ अरे तपाईँले।
हेर्नुहोस्, अब मान्छेले मलाई मेरो चरित्रलाई कसरी बुझेका छन्, उहाँहरू स्वतन्त्र हुनुहुन्छ होइन। म राम्रो हुँ, म गजब छु, मेरो दुधले धोएको छु, मेरा गल्ती नै छैन, सारा शक्तिशाली मान्छे अथवा सबै कुराको चाहिँ के अरे व्यवस्थापन गर्न सक्ने मान्छे म हुँ, त्यस्तो म घमण्ड छैन, म त्यो गर्नु पनि हुँदैन। मैले जाने बुझेसम्म आफ्ना अनुभवहरूलाई, आफ्नो क्षमतालाई, आफ्ना
तर हिजो उहाँले विश्वका धेरै उदाहरण पेश गर्नुभयो कि तपाईँसँग जोडेर,
धेरै राम्रो किताब पढ्नु भएको छ, पढेर त्यत्रो विद्वान भएर यहाँको क्याम्पस सिप हुनुभएको छ, ती किताबहरूको उदाहरण जुन दिनुभयो त्यो उदाहरण दिने के अरे चाहिँ कुरामा चाहिँ मेरो कुनै विमति छैन। र हामी कमसेकम ती उहाँले दिएका उदाहरण दिएका ती महान व्यक्ति सरह त नपुगौँला, तर पनि हामीले प्रयास के गर्नु पर्यो भने हामीमा कर्मक्षेत्रमा, कर्मथलोमा, यहाँ हेर्नुहोस् न, यो अब संस्था भर्खर उसरी त 65 सालमा स्थापना भएको, यसको उमेरले विभिन्न कुराले चाहिँ धेरै भइसक्यो। यहाँ विद्यार्थी पनि हामीसित छन्, तर अझ धेरै गर्न बाँकी छ, हामी मिलेरै गर्ने हो। आज हिजो म क्याम्पस चिफ थिएँ, आज उहाँ हुनुहुन्छ, भोलि अर्को साथी आउँछ। यो त सामुदायिक संस्था हो, यहाँ कुनै यो व्यक्तिको सम्पत्ति पनि होइन र एकअर्कालाई सहयोग गरेर संस्थागत सुधारका लागि मेरा अनुभव पनि छन्, मभन्दा अनुभवी अरू साथीहरू पनि छन्, होइन? हामीले मिलेर जानुपर्छ र मेरो उहाँप्रति कुनै पूर्वाग्रह छैन। यो संस्था र उन्नयनको विकासको लागि हामी सबै आफ्ना तर्फबाट सहयोग गर्नुपर्छ। सरले बिहान लिखित रूपमा जुन प्रेस विज्ञप्ति बाहिर ल्याउनु भयो, त्यो ल्याइसकेपछि मैले भन्नुपर्ने धेरै कुराहरू मैले घटाइसकेको छु। बिहान मलाई पनि त्यो कुरा सुनेर अत्यन्तै म मर्माहित जस्तो, अत्यन्तै यो किन आयो यस्तो विषयहरू, उहाँ जतिको साथीले बिना प्रमाण, बिना कुनै के अरे चाहिँ तपाईँको सबुत, लहरका भरमा किन भन्नुभयो भन्ने कुरा चाहिँ म अलिकति आश्चर्यचकित थिएँ। पछि उहाँले नै फेरि मौखिक रूपमा पनि मलाई भन्नुभयो, अनि त्यसपछि चाहिँ लेखेर पनि त्यो कुरा बाहिर ल्याउनु भयो।
तपाईँलाई भेटेर माफी माग्नुभयो उहाँले, मैले गल्ती गरेँ हजुर भनेर।
यसलाई माफी जस्तो कुरा पनि नभनौँ हेर्नुहोस्, किनभने हामी एक ठाउँमा बसेपछि कहिलेकाहीँ साथीले भनाइमा केही प्रसङ्गहरूमा कुनै न कुनै ढङ्गले आवेग अथवा चाहिँ कुनै ढङ्गले त्यसरी बोलिसकेपछि उहाँले त्यसलाई सुधारिसकेपछि त्यसलाई माफी जस्तो चिज भनेर उहाँलाई चाहिँ पुरै कटघरामा उभ्याए जस्तो मैले हुने र उहाँले चाहिँ त्यो माफी मागेर मलाई चाहिँ उ गर्नुपर्ने त्यस्तो पनि नभनौँ यसलाई, होइन?
तर एउटा अर्को गम्भीर आरोप लगाउनु भएको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै संसारमै काहीँ नभएको नियम उहाँले यो कलेजमा लाउनु भयो, उहाँले पद छोडिसक्नुभयो, तर पनि बैङ्क खातामा कर्ण भण्डारीजीले आफ्नो हस्ताक्षर आफ्नो स्वार्थपूर्तिको लागि राखिराख्नु भएको छ।
हजुर, त्यो मेरो
उहाँले भन्नुभएको छ है, तपाईँले बाध्य बनाउनु भयो अरे हस्ताक्षर राख्नको लागि।
मेरो मैले 15-16 वर्षसम्म क्याम्पस चिफ हुँदा मैले अरू शिक्षकहरूभन्दा कम तलबमा काम गरेँ। कुनै पनि भत्ता अहिलेसम्म क्याम्पस चिफको भत्ता मैले लिएको छैन यो संस्थाबाट। र यो संस्थामा अरू धेरै साथीहरूले पनि त्याग तपस्या गरेका छन्। खातामा सिग्नेचरको जहाँसम्म प्रश्न छ, हाम्रो 5-6 वटा खाताहरू छन्। 5-6 वटा खातामध्ये एउटा खातामा 4 जनाको सिग्नेचर, अरू खातामा 3 जनाको सिग्नेचर हुने व्यवस्था छ हामी कहाँ। व्यवस्थापन समितिले गरेको निर्णय हो। त्यो खातामा कति सिग्नेचर गर्ने, कसरी राख्ने खाता, कसरी के गर्ने भन्ने कुरा व्यवस्थापन समितिको मातहतको विषय भएको हुनाले त्यो त्यही छलफल भएर भएको विषय हो। आज मात्र होइन, योभन्दा अगाडि पनि के अरे चाहिँ व्यवस्थापन समितिको एकचोटि अध्यक्ष उपाध्यक्ष नै होइन, सुन्नु, योभन्दा अगाडि पनि
तर उहाँले भन्नुभएको छ यो त नजिरै गलत बस्ने भयो, भोलि क्याम्पस प्रमुख त धेरै होलान्, 8-10 जनै पुग्लान्, कतिजनाको सिग्नेचर राख्ने हस्ताक्षर राख्ने हजुर भन्नुभएको छ कि देवेन्द्र प्रसाईजीले।
नै त्यस्तो त्यो छैन। त्यो विषयवस्तु पनि के छ भने, यो त्यो विषयवस्तु पनि कस्तो भने हाम्रो आदरणीय अध्यक्षज्यू होइन खगेनजीले के भन्नुभयो भने सरको अब अहिले चाहिँ बिचमा सरले बिदा लिने अर्को साथी बन्ने अवस्था छ र यस्तो अवस्थामा सरको नै हार्दिकता साथ तपाईँ कसैलाई उत्तराधिकारी मान्नुहुन्छ अथवा आफू बिदा लिन चाहनुहुन्छ भने ठिकै छ, सकभर अहिले त्यसो नगरौँ, भए पनि अब ठिकै छ नि त भन्ने कुरा गर्नुभयो। गरिसकेपछि चाहिँ अब खाता मेरो साइन पहिलेदेखि अलरेडी चलेको थियो, त्यो चलेकै साइनमा देवेन्द्र कुमार प्रसाई सरको थपेर हामीले खाता सञ्चालन गऱ्यौँ। मेरो 1-1.5 वर्षको जुन कार्यकाल बाँकी छ खगेनजीले भनेको, यो कार्यकालमा सबै कुरा गर्दाखेरि सरले सहजीकरण पनि हुन्छ, सँगै पनि बस्नुहुन्छ, यी हिसाब किताबदेखि लिएर विभिन्न कुरा, भाउचर उठाउने कुरा सब पेइङ अब त चेकबाट हुन्छ, कसैले अलगै त्यो चेकमा साइन गर्यो भन्दैमा लगेर जाने होइन नै, त्यो चाहिएला नै, त्यो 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 त्यस्तो चाहिन्छ भनेपछि म छोडिदिउँला त्यो दिन, कसै अरूलाई गराउने भए पनि त्यसमा मेरो कुनै विवाद छैन, म त्यो लफडामा छैन।
अब त सबैले चाहियो भन्न थाले अरे यहाँ त हस्ताक्षर। सोभिउको सभापतिले मेरो पनि हस्ताक्षर चाहिन्छ भनिराख्नु भएको छ अरे बैङ्क खातामा।
तर जहाँसम्म अब यहाँ चर्चा धेरै छ, त्यो अधिकांश खाताहरू 4वटा खाताहरूमा चाहिँ हाम्रो कृषि विकास ब्याङ्क, राबा ब्याङ्क, अनि हाम्रो के अरे चाहिँ नेपाल ब्याङ्क लिमिटेड र अनि हाम्रो कञ्चन, पुरानो कञ्चन, अहिले त्यसको नाम चेन्ज छ। ती खातामा चाहिँ मेरो छँदै थियो, त्यहाँ खगेनजीको छँदै थियो, त्यसमा प्रसाई सरको थपिएको हो।
उहाँ थप्यौँ। मेरो सरलाई किन खाताबाटै उ गर्ने र सर बस्नु न केही समय, मेरो कार्यकालभरि यो हिसाब किताब चाहिँ गरिदिनुहोस्। उहाँ सरलाई पनि यो विभिन्न कुराको ट्रान्जेक्सनहरूमा समस्या छ, उहाँहरूकै सहमतिमा मैले गरेँ, मेरो कुनै माग पनि थिएन। अनि यो यसको खातामा पनि के थियो भनेपछि हामी यो के अरे यो त यो नवजीवनको जो खाता छ यसमा हामी पहिलेदेखि नै क्याम्पस सञ्चालनको बेलामा हामीले तदारक समितिमा कोषाध्यक्ष बनायौँ। त्यस बेला अध्यक्ष, कोषाध्यक्ष, लेखापाल र मेरो हुन्थ्यो कि लामै समय रह्यो त्यो पनि। त्यसपछि बिचमा चाहिँ आएर अध्यक्ष, उपाध्यक्ष, क्याम्पस चिफ र लेखापालको गऱ्यौँ। अब अहिले आएर चाहिँ दुईटा म पूर्व क्याम्पस संस्थापक क्याम्पस प्रमुखको छँदै मेरो छँदै थियो, अनि त्यसमा नहटाइकन फेरि चारजनाको गरिएको छ। त्यो चारजनाको खाता प्रायः जसो त्यो चारजनाको हामीले राखेकै छौँ। त्यसमा चाहिँ के छ भने कहिलेकाहीँ अनिवार्य कसैको गरेका छौँ, कहिले सबैको अनिवार्य गरेका छौँ। त्यसमा के छ त्यो अलगै निकालेर लैजानु पर्ने छैन, डिजिटलको जमाना छ आज, सारा कुरा छ, कुनै गाह्रो छैन।
तर उहाँलाई त गाह्रो भयो नि त काम गर्न। देवेन्द्र प्रसाईजीले हिजो बोलिसक्नुभयो मिडियामा, मलाई धेरै गाह्रो भयो, चुनौती भयो।
त्यो त व्यवस्थापन समितिको
अब हस्ताक्षर गर्नुको लागि कर्ण भण्डारीजी कहाँ हुनुहुन्छ भने खोज्दै जानुपर्छ, कतिपय चेकमा उहाँले सिग्नेचरै गरिदिनुहुन्न।
आज भन्नुभयो त मलाई त्यही कुरा मैले भने, होइन त्यही कुरा मैले बिहान भने उहाँलाई, त्यही कुरा मैले बिहान भने तपाईँलाई के गाह्रो हो त्यो त्यहाँ पुर्याउनु पर्छ र त्यो कुरा त तपाईँहरू अध्यक्षजीले भनेको हुनाले पनि म त्यहाँ रहेकै छ।
त्यसो उहाँले मिडियामा बोल्नु आवश्यक थिएन, आन्तरिक कुरा होइन।
सुन्नु न, यो कुरा म्यानेजमेन्ट कमिटीको लेभलमा ल्याएर मलाई यो प्राविधिक कुरा रह्यो सर होइन, त्यसो भएको हुनाले यसरी जाउँ भन्यो भने ठिकै छ, सोभिको भाइ बस्छ भने के ठुलो कुरो भयो र त्यसमा ऊ न के बिग्रियो त, के बिग्रियो त, त्यहाँ ठाउँ नभने म छाडिदिउँला त, के उसको राखौँ न, के बिग्रिन्छ?
सोभी सभापतिले मेरो हस्ताक्षर अनिवार्य चाहियो भनिराख्यो,
साँची बस्दैमा त्यो त झन् राम्रो चिज हो नि। खातामा सिग्नेचर हुने बित्तिकै खल्तीमा पैसा आउँछ र भने, मेरो खल्तीमा पैसा आउँछ र कसैको खल्तीमा पैसा जान्छ र केही पनि होइन। तर अध्यक्षज्यूले के भन्नुभयो भने मेरो 1-1.5 वर्ष जुन कार्यकाल छ यो कार्यकालमा सरले सहजीकरण गरिदिनु पर्यो, त्यो बिल हेरिदिनु पर्यो, भाउचर हेरिदिनु पर्यो, आदि इत्यादि हेर्नु पर्यो। त्यसका लागि सरले चाहिँ उहाँ प्रसाई सरले चाहिँ नयाँ हुनुहुन्छ उहाँ, अब ऊ भए पनि के अरे चाहिँ सहायक क्याम्पस प्रमुख लामो भए पनि त्यो लेखा सम्बन्धीको गतिविधिहरू उहाँले हिजो पनि हेर्नु भएन होइन, उहाँले एकाडेमिक क्षेत्रमा हेर्नुहुन्थ्यो। त्यसो भएको हुनाले त्यसलाई सहजीकरण गर्नु हो, त्यो त्यति आकाश पताल उचाल्नु पर्ने बसाल्नु पर्ने त्यो सन्दर्भै छैन। उहाँ त भन्दा हुन्थ्यो 3-4वटा हो, उहाँ के गर्नुहुन्छ कहिलेकाहीँ 6-7वटामा पनि साइन हिजो आफै भन्नुभयो उहाँले गरेर जानुहुन्छ, मैले नगर्नु भने यस्तो नगर्नुहोस्, न
उहाँले भन्नुभएको छ म त विश्वास छ, कर्मचारीप्रति पूर्ण विश्वास छ, म 7-8 वटा चेकमा पहिल्यै साइन गरेर छोडिदिन्छु भन्नुभएको छ उहाँले।
सुन्नु न, हामीले कर्मचारीप्रति होइन, हामीले विधिमा विश्वास गर्ने हो। हामीले कसैप्रति लालायित हुनुपर्ने, कसैप्रति आक्रोशित हुनुपर्ने, कसैप्रति हामीले सत्व सराप्नुपर्ने, कसैलाई घाँटीमा मिलाउनु पर्ने जरुरी छैन। यो सार्वजनिक संस्था हो, यहाँ हरेक साथीहरूको महत्त्व छ। एकाउन्टेन्टको आफ्नै भूमिका होला, सरहरूको आफ्नै भूमिका होला, क्याम्पस चिफको आफ्नै होला, अध्यक्षको आफ्नै होला। हामी सबै मिलेर जाने हो र विधि र पद्धतिमा टेकेर अगाडि बढ्ने हो। त्यो विधि र पद्धतिले हामीलाई ठिक ठाउँमा पुर्याउँछ। हामी भावुक भएर अथवा चाहिँ हामी सेन्टिमेन्टल भएर या चाहिँ कुनै आवेगमा आएर कहीँ पनि हामी पुग्नेवाला छैनौँ।
उत्तेजनामा आएर बोल्नु भएन।
कहीँ पनि त्यो अर्थै छैन त्यसको। हामी कसरी जिम्मेवार हुन सक्छौँ त त्यसरी जाने हो भने? हामी त गम्भीरता बोध गर्नु पर्यो। जति जति ताला लाग्छन्, जति जति अप्ठ्यारा दिनहरू आउँछन्, जति जति सङ्क्रमणहरू आउँछन्, त्यति बेला एकजुट हुने, त्यसलाई त्यो समाधानका लागि प्रयत्न गर्ने, स्टेक होल्डरसित संवाद गर्ने, उहाँसित अनुरोध गर्ने, उहाँहरू हाम्रो महत्त्वपूर्ण व्यक्तित्व हो। विद्या सङ्गठन भनेका त हाम्रा त क्याम्पसका त एकदमै महत्त्वपूर्ण पक्षहरू हुन्। राजनीतिक दलहरू भनेका हाम्रो देशको चाहिँ डेमोक्रेटिक सिस्टममा, मल्टिपार्टी डेमोक्रेसीमा उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ अधिकांश।
त्यसो विद्यालय अध्यक्ष र क्याम्पस प्रमुखले आग्रह गर्यो भने तपाईँ हस्ताक्षर हटाउन तयार बैंक खाताबाट,
रेडी किन नै भने छ के त्यसमा? त्यो त के हो भने म बिचमै आएँ शैक्षिक सत्रको आर्थिक वर्षमा थपिए होइन, त उहाँले समितिमा लैजाने, मसित धेरै संवाद पनि नै।
तर हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्कै हुन्छ भन्छन्।
अब मलाई जानकारीसम्म गराए, सर यसो यसो गर्न लाग्छु भन्यो भने समितिले सबैले सल्लाह गर्यो भने के ठुलो कुरो छ त्यसमा? हुन्छ के?
तपाईँले राख्नुको कारण के हो? तपाईँले जुन हिसाबमा हिजोको दिनमा मेहनत गर्नुभयो, बैंक खातामा केही पैसा पनि थियो होइन, तपाईँले छोड्दाखेरि उहाँलाई हस्तान्तरण गर्नुभयो, त्यो पैसाको दुरुपयोग नभओस् भनेर हो।
छ छ छ हो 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 हो। अब त्यसरी पनि नभनौँ, कुनै मान्छेलाई हामी जिम्मेवारी दिन्छौँ भने त्यसपछि मैले मात्रै चलाएर चल्ने हो, म मात्रै सबै कुरा जान्ने हो, त्यस्ता कुराले पनि हामी कहीँ पुग्दैनौँ। हेर्नुहोस्, हामी त मरणशील प्राणी हो। हेर्नुहोस्, भोलि उहाँ पनि रहनुहुन्न, म पनि रहन्न, खगेन्द्र पनि, त्यस बेला अर्को पिँढी आउला नि। यो संस्था भने त अनवरत चलिरहने चिज हुन्, म मात्रै हुँदाखेरि धेरै हुने हो। व्यक्तिले के राइट पर्सन राइट प्लेसले केही अर्थ राख्दछ। हेर्नुहोस्, हरेक मान्छेमा के हुन्छ भने मान्छेले नै देश चलाउने हो, हेर्नुहोस्, मान्छेले नै संस्था चलाउने हो। त्यसो भएको कारणले उपयुक्त व्यक्ति, उपयुक्त पात्र, उपयुक्त पदमा भयो भने त्यसको प्रभाव चाहिँ पर्छ। तर त्यो व्यक्ति छैन अथवा चाहिँ सबै समान उपयुक्त पनि हुँदैनन्। फेरि यो प्राकृतिक कुरा हो, हरेक बिरुवा बराबर पनि हुँदैन, हरेक मान्छे बराबर पनि हुँदैन, हरेकको क्षमता उस्तै पनि हुँदैन। हामीले जोड्ने हो। त्यही भएर त यत्रो समिति छ, त्यसमा कति मान्छे छन्, यत्रो कलेज छ यसमा कति मान्छे छन्, यत्रो सोभिउ छ यसमा कति मान्छे छन्, यी सबैको विचारहरू ल्याएर एउटा सशक्त विचार, विधि पद्धति व्यवहारलाई पनि सँगै जोडेर हामीले हरेक कुराको निकास निकालेर संस्थाको उन्नयन र विकासमा, आफ्नो पनि उन्नयन र विकासमा आफ्ना पनि के अरे चाहिँ दायित्वहरू पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो कसैप्रति पूर्वाग्रह, कसैप्रति उहाँ मेरो मित्र हो, उहाँप्रति झन् केही उहाँले आफै प्रेस विज्ञप्ति निकालिसकेपछि त्यो हिजोको विषय त्यहीँबाट सच्चिए जस्तो मलाई लाग्छ।
तर तपाईँले जुन अघि
र यसरी गम्भीर विषयमा हामीले त्यति हल्का रूपमा, किनभने अब यो मेरो उहाँलाई सल्लाह हो,
तर तपाईँको भन्दा उत्कृष्ट काम गरेको उहाँको दाबी छ है। कर्ण भण्डारी लामो समय हुनुभयो तर उहाँले माखो मार्न सक्नु भएन।
धेरै गरून् न त्यस सुन्नु सुन्नु सुन्नु, उहाँले माको मार्न सक्नु भएन भने त मैले सुनेको छैन।
मैले छोटो समयमा धेरै कामहरू गरेँ।
तर म म म म म म पक्नु न, उहाँको भन्दा
लथालिङ्ग थियो अरे क्या क्याम्पसको अवस्था। कतिपय बिल त कर्ण भण्डारीको पालामा आएको बिल म तिर्दैछु अहिले भन्नुभएको छ उहाँले।
एउटा पनि तिरेन। त्यो पनि मैले बिहान सोधिसकेँ उहाँलाई, कुन बिल तिर्नुभयो भनेर सोधिसकेँ।
होटलको बिल आयो अरे अस्ति भर्खरै।
नै कुनै बिल आएको छैन, कुनै बिल मेरो पालाको आएको छैन, कुनै केही छैन, मेरो अलग्गै केही पनि पालाको छैन होइन।
अर्को कुरा तपाईँहरू यो मान्छेले कहिले एउटा कप चिया क्याम्पसको नामबाट खाला र कहिले मुद्दा हालौँला भनेर कुरेर बस्नु भएको छ अरे, त्यो पनि भन्नुभएको छ उहाँले।
र उहाँले नै त्यो हुँदैन, नै त्यो बेकार कुरा हो, त्यो खालि त्यो मुद्दा मामला त्यस्तो कुरा किन गर्ने र त्यो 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 बिचरा
मलाई त फसाउनुको लागि मान्छे बाटो बाटोमा बसेका छन् भन्नुभएको छ उहाँले।
त्यो कुरा उहाँले कुन सन्दर्भमा भन्नुभयो, उहाँले आफै अब त्यो कसरी बोल्नुभयो त्यो बोल्न हुँदैन। कोही कसैलाई सुन्नु, त्यो राम्रो त्याग हुनु।
एक कप चिया पनि मैले क्याम्पसको नाममा खाँदैन र म खानेवाला छैन,
हिजो जस्तो मैले भने, म भन्दैछु मैले 16 वर्षमा क्याम्पसीको भत्ता नलिकन काम गरेँ, यहाँ खालि प्रति घन्टी पाउने पैसाले मात्रै काम गरेँ, त्यो मेरो दावा हो, त्यो मेरो सत्यता हो। त्यस्तो त्याग मेरो साथीले गर्यो भने अथवा अरू साथीले गर्यो भने संस्थालाई नै फाइदा हुन्छ नि। उहाँले चिया नखाएर पैसा बच्यो भने क्याम्पसको बच्यो त के बिग्रियो? राम्रो कुरा हो, राम्रो कुरा हो। कतिपय संसारमा उदाहरणीय मान्छे छन्, जीवनभरि के अरे अवैतनिक बसेर देशको सेवा गर्छन्। मुलुकको धनगढीको नगरपालिका प्रमुखले पनि घोषणा गर्नुभएको छ त्यो सेवा सुविधा लिन्न भने त्यस्तो त्याग गर्न सक्नु त राम्रो कुरा हो, उत्कृष्ट देखिनुहुन्छ नि त्यसपछि।
सेवा सुविधा लिन्न भने। तर तपाईँको पालामा कर्मचारीहरूको श्रम शोषण थियो अरे यो कलेजमा, राष्ट्रिय कलेजमा।
सुन्नु न, मेरै श्रम शोषण नभनौँ, हामीले सुन्नु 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 न, कर्मचारी मेरा अभिन्न मित्र हुन्, अभिन्न अङ्गहरू हुन्।
एकदम न्यून पारिश्रमिक लिएर रात दिन खट्नुपर्ने अरे कर्मचारीले, होइन?
हाम्रो क्याम्पसको सुन्नु न,
अनि वर्षको एकचोटि मात्रै पाउँथे अरे तलब असाढ मसान्तमा।
नै त्यस्तो होइन। र सेवा सुविधा हामीले उहाँहरूलाई पूर्ण रूपमा सेवा सुविधा अहिले पनि छैन। अहिले पनि हाम्रो खडदार पदको नियुक्त नै छैन, नै त्यस्तो होइन।
अहिले त उहाँले भनिसक्नु, मैले त डबल बढाइदिएँ, 100% बढाइदिएँ तलब, कसैले सक्छ भनेर उहाँले विरोधीहरूलाई चेतावनी दिनुभएको छ के ठाडोमा।
अहिले हाम्रो नै यस्तो छ, यस्तो छ, यस्तो छ। अब उहाँले विरोधी कसलाई देख्नुहुन्छ, म त उहाँलाई विरोधी देख्दिनँ। र उहाँले भन्ने सन्दर्भमा केही कुरा उहाँलाई छुट पनि छ। मैले राम्रो गरेँ भन्ने दाबी गर्ने कुरा अथवा म राम्रो गर्छु भन्ने दाबी गर्ने कुरा या मेरो परिकल्पना यो छ भन्ने कुरा त एउटा क्याम्पस सिपका लागि त्यो त जेन्युन राम्रो कुरा हो। त्यो उद्देश्य र लक्ष्यसहितको क्याम्पस सिप हुनु त उहाँको राम्रो कुरा हो।
त्यो उहाँले भनेको मात्रै हो कि मैले सोधेको छु कर्ण भण्डारीको भन्दा काम गर्न सक्नुहुन्छ, मैले धेरै गरिसकेँ उहाँको भन्दा त, योभन्दा बढी के गर्ने मैले?
अब उहाँले भने एउटा कुरा म सहमत छु, उहाँले सरको काम गर्ने शैली फरक थियो, मेरो शैली फरक भन्नुभएको छ, त्यसमा म सहमत छु। बाँकीमा उहाँ र मेरो बिचमा कुनै तुलना पनि गर्दैन, उहाँलाई सानो पनि देख्दैन, अनि म आफू ठुलो हुँ पनि भन्दैन। र उहाँले जे गर्नुभयो त्यो गलत गरे पनि म किन भनौँ, छोटो उहाँ कति भयो र असार के अरे भदौको 12 गते यहाँ नियुक्त हुनुभएको हो र भदौ असोज कार्तिक मङ्सिर कति कुन महिना हो यो चैत भन्यो भने उहाँको त अहिले इभ्यालुएसन गर्ने बिचरा बेलै भएको छैन। उहाँलाई अहिले आरोप लगाइदिने कुरा त राम्रो भएन नि त। उहाँलाई त मैले टेवा गर्छु, टेवा पुर्याउँछु, तपाईँ अगाडि बढ्नुहोस्, म साथ दिन्छु भनेर क्याम्पस चिफ बनाएको मान्छे अहिलेदेखि प्रसाईले यो गरेन ऊ गरेन भनेर हिँड्छु र म हिँड्दै हिँड्दैन नि त्यसरी। बरु उहाँलाई भन्नै पर्ने भए म सल्लाह दिन्छु नि कोठामा बोलाएर, सर यहाँनिर समस्या भयो, ल चिफ सर अगाडि बढ्नुहोस्, यो यो कुरामा करेक्सन गर्नुहोस् अथवा यसरी अगाडि बढ्नुहोस् भन्छु।
त्यसो अब देवेन्द्र प्रसाईको दिनगन्ती सुरु भयो क्याम्पस प्रमुखको लागि, तपाईँ त लागिसक्नु भयो नि त हात धोएर अब।
नै दिनगन्ती भन्दा पनि मैले हात धुनुपर्ने कारणै छैन। हाम्रो क्याम्पस चिफले समय दियो भने दिनु पर्यो, हाम्रो क्याम्पस चिफले लागि पर्नु पर्यो, नजानेका कुराहरू चाहिँ अब खोज्नु पर्यो, सिक्नु पर्यो। र यो संस्थालाई उहाँले दौडेन भने यो संस्था चल्न गाह्रो छ, किनभने यो संस्था अरू संस्था जस्तो एकदमै बेससहितको बन्न सकेका छैन। अझै धेरै कुरा हेर्नु न, झ्याल छैन, ढोका छैन, विद्यार्थी हामीसित अहिले फ्लो बढेको छ, राम्रो भएको छ। मैले उहाँलाई छोड्दाखेरि 815 विद्यार्थी थियो, आज त 820 जना 920 भएको छ। सुधार त भएको देखियो नि, 105 जना थप्नु भएको रहेछ नि त उहाँले पनि। उहाँको कार्यकालमा थपिएपछि त्यो क्रेडिट उहाँलाई नै दिनु सक्नु पऱ्यो नि, म त दिन तयार छु, बढिया छ, तर भविष्यमा नघटोस्।
तर तपाईँ कसैलाई सिद्ध्याउनु पर्यो भने हात धोएर लाग्नुहुन्छ अरे के, पानी तल गयो भने तपाईँ छोड्नुहुन्न अरे।
नै मैले कसैलाई सिद्ध्याउनै छैन। सुन्नुहोस्, हेर्नुहोस्, मैले विधि र पद्धतिमा टेक्छु।
अब तपाईँ देवेन्द्र प्रसाईको विरुद्धमा लाग्नुभयो होइन आजको दिनबाट?
नै कुनै नो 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 कुनै उहाँको विरुद्धमा म जान सक्दै सक्दैन। उहाँको विरुद्धमा गएर त क्याम्पस डुब्छ, म कसरी जान्छु? यो संस्था डुबाउने भयो भने जानु पऱ्यो उहाँको विरुद्धमा। क्याम्पस बनाएर अगाडि बढाउने अनि साथ सहयोग नदियो भने उहाँले कसरी चलाउनुहुन्छ? 16 वर्ष मैले एक्लैले चलाएन नि त, उहाँहरू साथीहरूले साथ दिएर पो मैले 16 वर्षमा चलाएँ।
हो, सानातिना गुनासो गर्न पाउनुहुन्छ उहाँहरू, अलिकति तलब कम थियो भन्नु होला, या चाहिँ तपाईँले डाँट्नुभयो भन्नु होला, या चाहिँ तपाईँको शैली अलिकति डिक्टेटर छ अथवा चाहिँ निरङ्कुश छ, या तपाईँ ठाडो बोल्नुहुन्छ भन्नु होला। त्यो कुरा म सुन्न तयार छु नि, मैले सुन्नुपर्छ नि। यो त डेमोक्रेसीमा, यो त मानवको हाम्रो जीवन भोगाइमा पनि यति कुरा त हामीले सहज हुनु पर्यो, सहजी के अरे हुनु पर्यो, आत्ममूल्याङ्कन पनि गर्नु पर्यो।
त्यसो हिजो बोलेको विषयमा उहाँले आत्मआलोचना गरिसक्नुभयो तपाईँसँग।
उहाँले त्यो प्रेस विज्ञप्ति मार्फत मैले कुन सन्दर्भमा के गरेँ, सरलाई पीडा पुर्याएँ, यो मैले होइन र त्यस्तो खालको आरोप लगाउन खोज्या होइन भन्ने कुरा आफै बाहिर ल्याइसकेपछि मैले चाहिँ उहाँलाई अब खोजी खोजी चाहिँ पछाडि हात धुनु, सत्तो सराप्नु जरुरी हुँदैन। हामी गल्तीबाटै सिक्ने हो, कमजोरीबाटै सिक्ने हो, तर गल्ती कमजोरीलाई पनि हामीले ठिक ढङ्गले व्यवस्थापन गऱ्यौँ, आगामी दिनमा दोहोऱ्याएनौँ भने त्यो ठुलो उपलब्धि हो, हाम्रो ठुलो सुधार हो, चाहे जोसुकै होस् होइन। कहिलेकाहीँ मान्छेमा अब कहिले घमण्ड हुने, कहिले चाहिँ मान्छे निराश हुने, कहिले आक्रोशित हुने, कहिले चाहिँ केही ढङ्गका विभिन्न मानसिक अथवा व्यवहारिक सर्कमस्टान्सेसहरूले मान्छेलाई प्रभावित गर्ने कुरा पनि रहन्छ। त्यसो भएको हुनाले त्यही कुरालाई उहाँले भनिसकेपछि मैले त्यो कुरालाई कोट्याउन चाहँदैन।
त्यो सस्तो लोकप्रियताको लागि उहाँले बोल्नुभयो, सस्तो लोकप्रियताको लागि।
सर जतिको मान्छेले, चिफ जतिको हाम्रो राष्ट्रिय कलेजको चिफ जतिको साथीले जसले 16 वर्ष मलाई साथ सहयोग दिएर यहाँ पुर्याउनु भयो, उहाँले त यो मेरो म उहाँलाई सहयोग गर्दैन अथवा मैले गर्नुहुन्न भन्ने त मैले कल्पना पनि गर्दैन, त्यो कुरा उहाँले बुझ्नु भएको छ आज भन्नुभयो। तर उहाँले अब त्यो कुन सन्दर्भमा किन त्यसरी बोल्नुभयो, त्यो नबोल्नु पर्थ्यो, नबोल्नु पर्थ्यो, नबोल्नु पर्थ्यो, नबोल्नु पर्थ्यो।
तर आज भन्नुभयो, तर हिजो त उहाँले अर्कै भन्नुभयो।
हामी त्यसरी बोलेर कहाँ जान्छौँ र? हामी त हाम्रो संस्था धराशायी हुन्छ। हो, हाम्रो बिचमा केही कमी कमजोरीहरू छन् भने चाहे जोसुकै हो, यो परिवार हो नि हाम्रो। हामी विभिन्न विचारहरू, विभिन्न क्षेत्र, विभिन्न भूगोल, विभिन्न जात, विभिन्न ठाउँ, ब्याकग्राउन्ड, उमेर समूहका मान्छे यहाँ छौँ। तर हाम्रा ती सबै कुराले, कुनै कुराले पनि क्याम्पसको बृहत्तर हित र संस्थागत उन्नयन र विकासमा टेवा पुर्याउनुपर्छ। त्यसले हामी अनावश्यक चाहिँ यसलाई चाहिँ रणभूमि अथवा चाहिँ डिस्टर्ब गर्ने अथवा अप्ठ्यारो गर्ने कुरा कसैले पनि गर्नुहुन्न, मैले पनि गर्नुहुन्न। म जतिको प्रौढ मान्छे पाएको मान्छेले त्यो गर्न थाल्यो भने अरूले के गर्ला?
त्यसो उहाँको गतिविधि ठिक छैन यो क्याम्पसमा अहिले।
न अब त्यसलाई गतिविधि ठिक छैन भने त मैले अघि भने उहाँको समय बिचरा मैले 16 वर्ष गरेर त मेरो परीक्षा मान्छेले ढिला लिए अथवा चाहिँ मेरो त्यति प्रतिक्रिया त्यति नेगेटिभिटी छैन भने उहाँलाई म एकै 6-7 महिनामै उहाँले केही गर्नु भएन म भन्दिनँ त्यस्तो, भन्नुहुन्न।
तर उहाँले भन्नुभएको छ म उत्कृष्ट नमुना कलेज बनाउँछु, राष्ट्रिय कलेजलाई।
भेरी गुड, भेरी गुड, मेरो साथ सहयोग रहन्छ मेरो साथीलाई। हो, त्यो हिम्मत त्यो आँटका साथमा अगाडि बढ्नुपर्छ, बढ्नुपर्छ। चुनौती धेरै छन् हाम्रो कलेजलाई। मैले पनि त्यो सारा चुनौती समाप्त गरेर गजबको घनघोर क्याम्पस उहाँलाई हस्तान्तरण गरेको होइन। सङ्क्रमणमै छ हाम्रो कलेज हो, तर अद्भुत टाइपको छ हाम्रो कलेज। हाम्रो कलेजमा तपाईँको चाहिँ करिब करिब 500को हाराहारीमा मास्टर्समा पढ्ने विद्यार्थीहरू छन् यहाँ हो। बिबिएस, बिए, बिएडको पढाइ हुन्छ, एमबिएस, एमएको पढाइ हुन्छ। अनि कतिपय हजार के अरे अराउन्ड 1500 विद्यार्थीको मैले के अरे चाहिँ हजारभन्दामा 1100-1200 होला, एकुरेट मसित फिगर भएन, 1100-1200 विद्यार्थीको त मैले मास्टर्सको सर्टिफिकेट मेरो कार्यकालमा साइन गरेर पठाएँ। तिनले पढे, यहाँबाट सर्टिफिकेट लगे, उहाँहरूको जीवन अहिले कतिपय मान्छेहरू भेट हुन्छ विभिन्न क्षेत्रमा, सेवाका विभिन्न क्षेत्रमा, मुलुकका विभिन्न भूभागमा, विदेशमा गएर काम गरिरहनु भएको छ। हाई स्कुल प्लस टूको ब्याचलरको पनि त्यस्तै हो। म योभन्दा अगाडि राष्ट्रिय उच्च माविको प्राचार्य पनि थिएँ होइन, त्यसपछि यहाँको कलेज प्रमुख भएँ। अब पेसागत आन्दोलनमा छु मैले, शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष हुँदै, केन्द्रीय सदस्य हुँदै म महासङ्घको राष्ट्रिय समिति सदस्य भएँ। अहिले नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको आज हाम्रो मिटिङ छ काठमाडौँमा, म यो कारणले जान सकिनँ, त्यसको पनि म केन्द्रीय जिम्मेवारीमा छु। यी सबै पीडाबोध, यी सङ्घर्षका दिनहरू, पेसागत आन्दोलनका कुरा, विद्यार्थी आन्दोलनका कुरा, राष्ट्रिय राजनीतिका कुरा, त्यसले चाहिँ शैक्षिक क्षेत्रमा सुधार, विश्वविद्यालयका कुरामा म त लागेकै छु, लाग्नै पर्छ।
तर तपाईँ पेसाभन्दा बढी राजनीतिमा बढी चासो दिनुहुन्छ अरे, आफ्नो शिक्षण पेसाभन्दा पनि।
राजनीतिमा मेरो कुनै अहिले 2 वर्ष अगाडि हाम्रो सुन्नुहोस्, मेरो आस्था छ कतै न कतै, तर सदस्यताको सवालमा नै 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 त्यस्तो होइन, त्यस्तो होइन।
यो कलेज बनाउने भन्दा पनि कसलाई नेता बनाउने, को नेतालाई सिद्ध्याउने, त्यतातिर तपाईँको बढी चासो छ भन्छन्।
म कतै आस्था थियो र त्यो आस्था पनि के हो भने यो देशको कानुनले शिक्षकहरूले राजनीतिक दलको सदस्यता नलिने, कार्यकारी पदमा नजाने भनेपछि त्यो सदस्यता पनि हामीले नवीकरण नगरेर छोडेको छ, मैले पनि छोडेको छु। र मसँग पेसागत सङ्गठनको आबद्धता र सदस्यता छ, अरू यो मुलुकको कुनै पनि राजनीतिक दलको आबद्धता सहितको सदस्यता मसित छैन।
तर चुनावमा एमालेको नेताहरूभन्दा बढी तपाईँको चर्चा हुन्छ।
न अब चुनावमा यस्तो हो नि, हेर्नुहोस्, अब चुनाव भने त मैले पनि भोट दिने हो त काहीँ न काहीँ। यो डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी मेरो लागि पनि त आयो नि, मैले पनि त पार्टी, मान्छे अनि विचार छनौट गर्न पाउनु पर्यो त, त्यो मेरो त अधिकार हो त। आम निर्वाचनमा गोप्य मतदान दिन पाउनु पर्यो मैले, हो। मैले मान्छे मलाई लाग्यो भने यो मान्छे राम्रो रहेछ है पनि भन्न पाउनु पर्यो।
त्यो त स्वभाव, त्यो त मैले यो
कतिपय मान्छेले भन्छन् कर्ण भण्डारीजीले एमालेको खुल्लम खुल्ला राजनीति गर्नुहुन्छ,
मैले त्यस्तो गरे जस्तो मलाई लाग्दैन, मैले खुल्लम खुल्ला राजनीति गरेको जस्तो लाग्दैन। अब बाहिर मेरो सामिप्यता, अब विचारका हिसाबले जहाँ सामिप्यता हुन्छ त्यही साथीहरूसित बढी उठबस हुने, बढी गफगाफ हुने, राष्ट्रिय राजनीतिमा पनि अब अथवा स्थानीय राजनीतिमा पनि उहाँहरूसित के अरे चाहिँ चिया खाने गफ गर्ने कुरा हुनसक्छ। त्यसलाई म फेरि एकदम म रिजिट भएर डरेर भाग्नुपर्ने पनि केही छैन होला, त्यो छ, मेरो पनि छ, अरू साथीहरूको पनि छ। तर अरू कुरा त मैले यो कलेजभित्रको कम्पाउन्डमा कुनै केही मेरो राजनीतिक गतिविधि छैन। यो त मेरो हाम्रो क्याम्पस हो, सबै निर्वाचन बच्चाहरू हाम्रा विद्यार्थी बालबालिका भाइ बहिनीहरूले स्वच्छ रूपमा गरिरहेछन्। यो तेस्रो चौथो सोभियु, पहिलो रवि, दोस्रो बालकिशोन, तेस्रो हाम्रो सुन्दर बाबु र चौथो फेरि अहिलेको, भनेपछि चारवटा सोभियु निर्वाचनहरू यहाँ भइसके। यो त हुन्छ। यी निर्वाचित हुने जो सोभियुहरू छन् अधिकांश तिनका प्रतिनिधि, तिनका सभापति लगायत पदाधिकारी राजनीतिक दलसित आबद्धता राख्ने छन् यहाँ छन् त। स्वतन्त्र पनि एकचोटि जितेका, स्वतन्त्र त छैन, तर अब त्यसलाई चाहिँ
तर तपाईँ कुटनीतिमा धेरै चतुर खेलाडी होइन,
होइन, मैले त्यस्तो कुटनीति गर्नुपर्ने हो। क्याम्पस सञ्चालनका हकमा हिजोका दिनमा हेर्नु त, ऊ त्यहाँ लगाएको बोट बिरुवाहरू त्यो छ, यो ठुलो यो रुखहरू छन्, यो क्याम्पसप्रतिको क्याम्पसमा मैले लगाएको बिरुवा हो यो आफ्नो हातले, अहिले यति ठुलो भइसक्यो।
अहिले यति ठुलो भइसक्यो।
ऊ त्यहाँ लगाएको छ त नदीको किनारमा, त्यो त्यति बेला हामी त पैसा पनि थिएन हेर्नुहोस्, हामी त्यो काठका छेस्काहरू ल्याएर कहाँ कहाँ बाख्राले खाइदिने, कहाँ यो बिरुवा त्यति बेला यस्तो राम्रो सोइटेनिया, क्रसमङ्गो, बोटल पाम जस्ता बिरुवाहरू यहाँ पाउँथेन।
तपाईँ त्यति कुटनीतिमा चतुर खेलाडी, अहिले क्याम्पसमा तालाबन्दी भइरहँदा यो समस्याको समाधान तपाईँहरूले गर्न सक्नुहुन्न?
सुन्नु न, यो वास्तवमा हाम्रो क्याम्पसमा लामो समयसम्म तालाबन्दी,
तर कर्ण भण्डारीले चाह्यो भने चुट्कीको भरमा यो समस्या समाधान हुन्छ भन्दै हुनुहुन्थ्यो हिजो देवेन्द्र प्रसाईजीले।
त्यो पनि उहाँले अति बुझ्नुभयो, त्यस्तो पनि होइन, तर हामीले प्रयास गर्नुपर्छ। ताला भनेको यो नयाँ कुरा पनि होइन।
म क्याम्पसमा नभएको दिनमा उहाँ निमित्त क्याम्पस स्वतः हुनुहुन्छ, म 2-4 दिन नहुने भने उहाँले चुट्कीको भरमा यो समस्या समाधान गरेर तालाबन्दी खुलेर एकदम क्याम्पस अगाडि बढ्छ भन्नुभएको छ उहाँले।
तालाबन्दी खोल्ने कुरामा म हाम्रो क्याम्पस
भनाइको अर्थ त तपाईँको हातमा रहेछ नि त्यो क्याम्पसमा ताला खोल्ने कि ताला लगाइराख्ने भन्ने त कर्ण भण्डारीको हातमा अट्किया रहेछ भन्ने त घाम जस्तै उहाँको भनाइबाट प्रमाणित भयो, छर्लङ्ग भयो।
यो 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 निराधार यो यो बेकारको कुरा हो, यो निराधार कुरा हो। यो ताला लगाउने कुरा, ताला खोल्ने कुरामा संवाद गरेर, छलफल गरेर, स्टेक होल्डरसित छलफल गर्यो।
तपाईँ चाह्यो भने एक दिनमा ताला खुल्छ।
धेरै ठाउँका तालाहरू संवाद छलफलबाट खुलेकै छन् त, होइन? यहाँ पनि हाम्रो दाजुभाइहरू हुन्, वरिपरिका क्याम्पसलाई माया गर्ने मान्छेहरू नै छन्, हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्, यहाँका राजनीतिक दलहरू छन्, जो हिजो पनि यो संस्थासँग जोडिएका थिए विभिन्न ढङ्गले, आज पनि माया गर्छन्। छलफल चलाउँ, बहस चलाउँ, उहाँहरूका मुद्दाहरू पनि सुनाउँ, अरू सबै पक्षलाई सबै पक्षका भावनाहरू समेटेर छलफल अन्तर्क्रिया गर्दै गयो भने त कत्रा कत्रा ठुला समस्या समाधान हुन्छन्। यो पनि समाधान नहुनुपर्ने के छ र कारण त्यस्तो
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, जुन हिसाबमा हिजो यस राष्ट्रिय कलेजको क्याम्पस प्रमुख देवेन्द्र प्रसाईजीले तपाईँमाथि विभिन्न आरोप लगाउनु भयो, हुन त उहाँले प्रेस विज्ञप्ति मार्फत पनि त्यो कुराको आफूले बोलेको कुराको खण्डन गरिसक्नु भएको छ कतिपय हिसाबमा, र कतिपय कुराहरू तपाईँले आफैमा पनि प्रश्न पारिसक्नु भएको छ। यो विषयमा जुन जनमानसमा एउटा सन्देश गएको छ तपाईँको विषयलाई लिएर, यो विषयमा आम श्रोता दर्शकलाई तपाईँ जसले हामीलाई यो भिडियो हेरिराख्नु भएको छ अथवा रेडियोमा सुनिराख्नु भएको छ उहाँहरूलाई तपाईँमाथि लागेका आरोपहरूको विषयमा छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ?
हो? खगेनजी, सबभन्दा पहिले म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँ मिडियाकर्मी हो र तपाईँले महत्त्वपूर्ण मान्छेहरूका महत्त्वपूर्ण विचारहरूलाई या प्रतिक्रियाहरूलाई या समसामयिक विषयहरूलाई समेटेर भन्ने गर्नुभएको छ। तपाईँको यो सुनौलो एफएमलाई म धन्यवाद दिन चाहन्छु। र मेरो सन्दर्भमा, यो कलेजको सन्दर्भमा पनि हिजो सहायक क्याम्पस प्रमुखज्यूले केही कुराहरू ल्याउनु भयो। त्योभन्दा पहिले पनि यो निर्वाचनको सन्दर्भमा पनि कतिपय छिटपुट तनावका कुराहरू, एकअर्काका विमतिका कुराहरू, अलिअलि झगडाका कुराहरू पनि आए, तपाईँको मिडिया मार्फत आयो। र हामी के हो भने हामीले अत्यन्त जिम्मेवारीका साथमा यो हरेक प्रकारको समस्याको समाधान गर्नुपर्छ। निराधार प्रचार गर्ने र कपोलकल्पित कुराहरूलाई ल्याएर बढाइ गरेर भन्ने, दावा ठोक्ने र अनावश्यक ढङ्गले परिस्थितिलाई तोडमोड गर्ने कुरा जिम्मेवारी होइन। त्यो म सार्वजनिक रूपमा यहाँलाई यहाँ मार्फत सबैलाई भन्न चाहन्छु। कमी कमजोरी हुने कुरा मान्छेको जीवनमा मान्छे 100% के अरे चाहिँ सफल कोही पनि हुँदैन। हामीले प्रयास के गर्ने हो भने आफ्ना क्रियाकलापले गर्दाखेरि आफ्नो जीवनलाई सफल बनाउने, आफ्नो समुदायलाई सहयोग गर्ने, आफ्ना नजिकका मान्छेहरूसँग सकारात्मक भएर कामहरू गर्ने, आफूले आफ्नो कार्यक्षेत्रलाई चाहिँ बढी से बढी राम्रो, फलदायी, उपलब्धिमूलक बनाएर हाम्रो जीवनलाई सम्पन्न गर्ने आफ्नो दायित्वलाई पुरा गर्नुपर्छ। हामी सबैले गर्नुपर्छ र मान्छेले त्यसैका आधारमा मान्छेको मूल्याङ्कन गर्ने हो। र अब 100% म पनि छैन, म त्यो दावा पनि गर्दिनँ, तर पनि के हो भने मैले गरेका कमी कमजोरीलाई मलाई ठिक ढङ्गले मलाई व्यक्तिगत रूपमा या सार्वजनिक रूपमा या चाहिँ खुल्ला रूपमा कसैले मलाई भन्छ भने त्यसलाई म ग्रहण गर्न तयार छु, म लिन तयार छु। तर मैले गर्दै नगरेका कुराहरू, मैले चाहँदै नचाहेका कुराहरू, मबाट कुनै प्रमाणै नभेटिने अथवा मैले मसित कुनै नजोडिएका विषयवस्तुलाई ल्याएर मेरोमा थुपारिन्छ भने म कुनै थुपारिएको चिज लिन तयार छैन र म त्यसको प्रतिवाद गर्न तयार छु, त्यसको खण्डन गर्न तयार छु। र मैले मेरो आत्मसम्मानमा ठेस पुग्ने, मेरो व्यक्तिगत चरित्रलाई आँच आउने खालका गतिविधिहरू गर्न कसैलाई पनि हक छैन र म त्यो नगर्नका लागि अथवा मलाई त्यस प्रकारको च्यालेन्ज स्वीकार हुँदैन, म त्यो कुराको प्रतिवाद गर्न चाहन्छु। हिजोका कुरा हुन् अथवा अस्तिका कुरा हुन्, बाहिर बजारका कुरा हुन्, कसैले भन्छ अतिरञ्जित गर्छ, यो गराउँछ ऊ गराउँछ, म कहीँ अतिरञ्जित गराउँदैन। त्यो गर्ने भए हेर्नुहोस्, मैले यो कलेजको विधि नीति पद्धति व्यवहार र विधि दुइटैलाई मिलाएर मैले यहाँसम्म कलेज पुर्याएको हो। मेरो कलेजमा हेर्नुहोस्, वरिपरिका धेरै कलेज क्याम्पसहरू छन्, धेरै संस्थाहरू छन्। मेरो कार्यकालमा चाहे राष्ट्रिय माध्यमिक विद्यालयको प्राचार्य हुँदा होस् अथवा यो कलेजको क्याम्पस प्रमुख भएर काम गर्दा होस्, कुनै पनि साथीले अख्तियार धाउनु परेन, कुनै पनि कुरा नियम विपरीत हुन पाएन, कुनै पनि कामले मैले लज्जित हुनु परेन। यो मेरो लागि गौरवको विषय हो र म खुला किताब जस्तो सम्झन्छु आफूलाई। र मैले धेरै लुकाउनु पर्ने चिजहरू, धेरै दबाउनु पर्ने चिजहरू, धेरै षड्यन्त्र गर्नुपर्ने चिजहरू केही पनि छैनन्। एउटा क्याम्पस चिफ, एउटा शिक्षक, यो सादा जीवन नै राम्रो हुन्छ, खुला किताब नै राम्रो हुन्छ। हामी खुला किताब पढाउने मान्छे खुला नै हुनु राम्रो हुन्छ। त्यसो भएको हुनाले धेरै षड्यन्त्र गर्नुपर्ने, धेरै मान्छेलाई तनाव उत्पन्न हुने गतिविधिहरूमा सहभागी हुनुपर्ने न उमेरले हामीलाई दिन्छ न जिम्मेवारीले दिन्छ। र म त्यो गर्न पनि गर्दिनँ, म त्यो हुन पनि हुँदैन। म सबैसँग सद्भाव, सबै विचारलाई समेट्दै सबै साथीभाइसित हातेमालो गरेर यहाँ आइपुगेको मान्छे हो र मलाई कसैसित पूर्वाग्रह या चाहिँ कसैसित धेरै आग्रह या पूर्वाग्रह कुनै पनि छैन। अरूलाई पनि म निराधार कुरा ल्याएर अतिरञ्जित गरेर चिजलाई जे समस्या हो त्यसलाई समाधान गर्नुपर्छ, त्यो चिज मुख्य कुरालाई डाइभर्ट गर्नको लागि कतै अर्कातिर लगेर चाहिँ त्यसलाई ठुलो स्वर बनाएर हामी जान हुँदैन। हामीले त्यसको त्यसरी हामी निकास पाउँदैनौँ, त्यसरी हाम्रो दायित्व पुरा हुँदैन र हामी असल र सफल पनि हुँदैनौँ। यति मैले भन्ने। र
त्यसमा देवेन्द्र प्रसाईजीले त्यो सोभियो निर्वाचनको विवादलाई तपाईँको टाउकामा हस्ताक्षरको अभियान ल्याएर कुरा ल्याएर
त्यो विवाद समाधान गर्न पहल सुन्नु, जुन पनि विवाद छ अथवा त्यो अहिले तत्कालदेखिको सोभियो निर्वाचनको विवाद समाधान गर्न
डाइभर्ट गर्न खोज्नुभयो। अर्को अर्थमा भन्ने हो भने उहाँले अर्को
पहिलो दायित्व देवेन्द्र कुमार प्रसाईको हो।
अर्थमा भन्ने हो भने उहाँले छोरी कुटेर बुहारी तर्साउने रणनीति अपनाउनु भयो।
अब त्यो मेरो भनाइ के छ भने अहिले पनि पहिलो दायित्व देवेन्द्र कुमार प्रसाईजीको त्यो समस्या समाधान गर्न पहल गर्ने, फेरि समस्या समाधानै गर्ने म भन्दिनँ, पहल गर्ने उहाँको दायित्व हो। त्यो दायित्व पुरा गर्नका लागि साथ सहयोग हामी सबैको चाहिन्छ, मेरो पनि चाहिन्छ, समितिको चाहिन्छ, इभन हाम्रो के अरे चाहिँ तपाईँको विद्यार्थी भाइ बहिनीहरूको चाहिन्छ। तर उहाँले त्यो समस्या समाधान गर्नका लागि कति पहल गर्नुभयो, कति गर्दै हुनुहुन्छ, उहाँले हामीलाई जे जानकारी दिनुभयो हामीले त्यो जानकारी लिने हो। र उहाँलाई कहाँनिर आएर यो के अरे चाहिँ बाधा अड्चाउ पुगेको छ। हिजो अस्ति उहाँ आफै पनि भन्नुभयो म धेरै परेसान भएँ, मलाई कसले कहाँ लग्यो, कसले कहाँ धम्कायो, कसले के गर्यो भन्दै हुन्थ्यो। त्यस्तो धम्काई त्यस्तो पुगाइले भन्दा पनि ठिक ढङ्गले हामीले समाधानका लागि प्रयास गर्नुपर्छ। यो संस्था भर्खरै एउटा चाहिँ उचाइमा हासिल गर्न खोजिरहेको संस्थामा धेरै दिनको लामो लडाइँले हामी संस्थालाई असर पर्छ, हामी सबैलाई असर पर्छ, हाम्रो गरिमालाई असर पर्छ, हाम्रो विद्यार्थीहरूले समुदायले हामीलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ। त्यसो भएको हुनाले यसलाई छिटोभन्दा छिटो समाधान गर्नुको लागि हाम्रो कलेजले पहल गर्छ, हाम्रो क्याम्पस चिफले पहल गर्नुहुनेछ, हाम्रो व्यवस्थापन समिति, हामी सबै सरकारबाट राख्ने मान्छेहरू अगाडि बढ्नुपर्छ। प्रसाई सरले त्यो समस्या समाधान गर्नुको लागि सबैभन्दा बढी मेहनत गर्नुपर्छ, अगाडि लाग्नुपर्छ उहाँले।
हस्, thank you so much, धन्यवाद सर।
Thank you, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले राष्ट्रिय कलेज सुखडका पूर्व क्याम्पस प्रमुख कर्णबहादुर भण्डारीसँग विशेष संवाद अनि कुराकानी गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, सरलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।